अफ्रिकी देश मालीमा भोकमरी र कुपोषण तीव्र बनेको छ। अहिले कम्तीमा 2 लाख जना मानिस भोकमरीको अवस्थामा रहेका चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। जीवन बचाउने सहायता बिना यस वर्षको डिसेम्बरसम्म मालीमा 5 वर्ष मुनिका झण्डै 10 लाख बालबालिकाले तीव्र कुपोषणको सामना गर्नुपर्ने खबरमा उल्लेख छ। लामो सशस्त्र द्वन्द्व, आन्तरिक विस्थापन र प्रतिबन्धका कारण बालबालिकाको जीवन निकै कष्टकर अवस्थामा रहेको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसका मुख्य प्रवक्ता स्टेफेन डुजारिकले बताउनु भएको छ। मालीमा स्वास्थ्य, पोषण, शिक्षा र सुरक्षा सेवाका साथै सुरक्षित पानीको पहुँच लगायत मानवीय सहायताको तत्काल आवश्यकता रहेको युनिसेफले जनाएको छ। युनिसेफले यो वर्ष मालीमा 88 लाख जनामा सहायता पुर्याउन 18 करोड अमेरिकी डलर भन्दा धेरैको खाँचो रहेको खबरमा उल्लेख छ।